ओके, कसैको छ आन्सर पठाएको र रेस्पोन्स नपाएको मबाट कोही हुनुहुन्छ? एनिवान? मैले आन्सर पठाएको अनि रेस्पोन्स के अरे हजुरहरूले आन्सर पठाएको र मैले रेस्पोन्स नदिएको कोही हुनुहुन्छ? एनिवान? आज मैले दिउँसो सबैको गरेर पठाइदिएको जस्तो लागिरहेछ। सो if कोही छुट्नु भएको छ, कसैको आन्सरको रेस्पोन्स आएको छैन भने please raise your hand and tell me ल। ओके, सो आजको हाम्रो नेक्स्ट क्वेसन टाइप चाहिँ म्याप डायग्राम छ है। राइटिङको टास्क वानमै छौँ हामी। Then map diagram सकेर टेबल छ अनि मिक्स चार्ट छ। त्यति गरेपछि हाम्रो राइटिङको टास्क वान सकिन्छ है। सो यति सकिसक्यो भने चाहिँ we will move to task two. आज हेरौँ सकिन्छ होला सायद टास्क वान चाहिँ, खासै गाह्रो छैन एज I told you है। सो यो सक्यो भने चाहिँ भोलिबाट टास्क टू गरौँला। Is it okay? Hello, hello, कोही नबोल्ने हो? ओके, सचिन्द्रजी हजुर न्यू स्टुडेन्ट हो, आज फर्स्ट क्लास हो हजुरको? Because I don't remember you, I guess. ह्या भन्नुभएको के भयो? ए या भन्नुभएको। I thought you got irritated. Sorry, my bad. Hello, Krisha. Hello, Krisha.
Hello ma'am.
हो, कहाँ बसेछौ तिमी आज?
हेलो, आवाज आएकै थिएन। ओइ टिभी सानो पान।
ओके, ल स्टार्ट गरौँ है। आज यो तिनवटा क्वेसन टाइप चाहिँ सक्न ट्राई गरौँ, त्यसपछि हेरौँला के हुन्छ है। सकेसम्म सकिन्छ होला आज, नसके दुईवटा चाहिँ सकौँ है। ल, सो हाम्रो नेक्स्ट क्वेसन टाइप छ म्याप डायग्राम। हाम्रो राइटिङको टास्क वानमा चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन टाइप भनेको एउटा चाहिँ हाम्रो के भयो प्रोसेस डायग्राम अनि एउटा चाहिँ म्याप डायग्राम हो। अरू जुन जुन डायग्रामहरू छ त्यो चाहिँ काइन्ड अफ सिमिलर नै हुन्छ सबै है। So there is nothing new in that those particular question types. यो चाहिँ अलिकति डिफ्रेन्ट छ है। सो यो क्वेसन हेर्दाखेरि as you can see the maps illustrate an industrial area in Norbiton in the present day compare with plans for future development of the site भनेर भनेको छ है। सो यो चाहिँ नर्बिटन इन्डस्ट्रियल एरियाको चाहिँ हामीलाई म्याप दिएको छ, अहिले कस्तो छ र फ्युचरमा चाहिँ प्लान भएर चाहिँ कस्तो हुने, लाइक प्लान डेभलपमेन्ट चाहिँ कस्तो छ त, फ्युचरको लागि कसरी प्लान गरिएको छ त त्यो पर्टिकुलर एरियालाई भनेर भनेको छ है। सो यसमा हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि as we all know first paragraph is all about paraphrasing the question है। हाम्रो क्वेसन के हो त, यो पर्टिकुलर यो सेन्टेन्स छ नि हाम्रो, यो क्वेसन यो सेन्टेन्स चाहिँ हाम्रो क्वेसन हो। अब यसलाई हामीले प्याराफ्रेज गर्नु पर्यो फर्स्ट प्याराग्राफमा, then second प्याराग्राफमा नोटिसेबल चेन्जेस हेर्दाखेरि के चाहिँ अलिकति धेरै चेन्जेसहरू देखिरहेको छ त्यो गर्नु पर्यो। एकैछिन ल। ओके, सो सेकेन्ड प्याराग्राफमा चाहिँ हामीले नोटिस गरिरहेको चेन्जेसहरू के छ भनेर लेख्नु पर्यो। ओके, त्यो लेख्दाखेरि मैले सेकेन्ड प्याराग्राफमा बार ग्राफ र लाइन ग्राफ अनि त्यसपछि पाइ चार्ट्सहरू डिस्क्राइब गर्दाखेरि के गर्ने भनेको थिएँ भन्दाखेरि सेकेन्ड प्याराग्राफमा डेटा मेन्सन गर्न पाइँदैन भनेर भनेको थिएँ है। सो यसको लागि डेटा के हो त भनेर भन्दाखेरि हामीले चेन्जेसहरू के भएको छ भन्न पाइयो, तर डिरेक्सन यो जुन छ नि लाइक नर्थतिर यो चेन्जेस भएको छ, वेस्ट इस्ट यो साउथ, यसको लागि डेटा यही हो है। सो यो चाहिँ मेन्सन गर्न पाइएन सेकेन्ड प्याराग्राफमा है। थर्ड र फोर्थ प्याराग्राफमा चाहिँ मजाले ओके यो साइडमा यो भएको छ, यो साइडमा यो भएको छ भनेर भन्न पाउनु भयो। बट सेकेन्ड प्याराग्राफमा ओभरअल तिनवटा नोटिसेबल चेन्जेसहरू 2देखि 4 अर 2देखि 2 to 3 है, त्यो नोटिसेबल चेन्जेसहरू मेन्सन गरिदिनु पर्ने भयो without the directions. Okay, then त्यति गरिसकेपछि थर्ड र फोर्थ प्याराग्राफमा एज we all know के गर्ने हो, डिस्क्राइब गर्ने त्यही पोइन्ट्सहरूलाई कसरी गर्नुहुन्छ, कहाँनिर प्याराग्राफ ब्रेक गर्नुहुन्छ, that's up to you. So यो हेरिसक्दाखेरि
म्याम फेरि भनिदिनु न।
Who is this? को हुनुहुन्छ? हेलो, कसले भन्नुभएको?
बोलेको।
ए, राजाजी हो, ओके।
म्याम, फेरि भनिदिनु।
ओके, सो मैले भनेको चाहिँ म्याप डायग्राम चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ फ्रम
राजा। फेरि भनिदिनु ma'am.
Okay, so map diagram is a bit different from other question types भनेर भनिरहेको थिएँ मैले है। टास्क वानको लागि म्याप डायग्राम र प्रोसेस डायग्राम चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ अरूभन्दा। म्याप के अरे, अरूमा चाहिँ डेटाहरू हुन्छ, हामीलाई त्यो डेटा डिस्क्राइब गर्नुपर्छ। यसमा चाहिँ अब फर्मेट वाइज नै यो अलिकति डिफ्रेन्ट हुन्छ है। फर्मेट, आन्सरको फर्मेट भनेको होइन मैले, क्वेसनको फर्मेट भनेको है। सो त्यो अनुसार डिफ्रेन्ट हुन्छ, तर यसमा पनि हामीले खासै चेन्ज, अलिकति डिफ्रेन्ट आन्सर चाहिँ लेख्नुपर्ने हुँदैन। के चाहिँ लेख्नुपर्छ भनेर भन्दा फर्स्ट प्याराग्राफमा प्याराफ्रेज the question, second प्याराग्राफमा चाहिँ मेन्सन गर्ने नोटिसेबल दुईदेखि तिनवटा चेन्जेसहरू, मेन मेन के के चेन्जेस भएको छ नोटिस गर्ने, मेन्सन गर्ने, विथआउट के त भन्दाखेरि line graph, bar graph, pie चार्टमा without data भनेर भनिन्थ्यो भने यसमा चाहिँ विथआउट डिरेक्सन चाहिँ मेन्सन गर्ने है सेकेन्ड प्याराग्राफमा। अनि थर्ड र फोर्थमा त्यही चेन्जेसहरूलाई डिस्क्राइब गर्ने। सो यो दुईवटा पर्टिकुलर म्याप हेर्दाखेरि जुन चाहिँ अहिलेको नर्बिटन छ र प्लान नर्बिटन छ है, प्लान फ्युचरमा चाहिँ कस्तो हुन्छ भनेर जुन नर्बिटन देखाइरहेको छ त्यसमा चाहिँ के के चेन्जेस छ त भनेर नोटिसेबल चेन्जेसहरू लेख्नु पऱ्यो सेकेन्ड प्याराग्राफमा। First paragraph paraphrasing, we can do that. एकैछिन ल, कोही आउनुभयो जस्तो छ। So we can do that. अनि के अरे, सेकेन्ड प्याराग्राफमा चेन्जेसहरू लेख्नु पऱ्यो। सो कसले भोलिन्टियर गर्नुहुन्छ चेन्जेस भन्नको लागि, अर I should do? के गरौँ भन्नुहोस् त? ओके, मै गरिदिन्छु है। सो नर्मली हेर्दाखेरि है, फर्स्ट चेन्ज चाहिँ यो जुन गोलो यो बाटो छ नि, यसलाई चाहिँ हामीले राउन्ड अबाउट भनेर भन्छौँ है। सो राउन्ड अबाउट अर्को पनि एउटा सानो राउन्ड अबाउट कन्स्ट्रक्ट गरेको रहेछ। अनि जुन लाइक नम्बर अफ रोड्सहरू थियो त्यो इन्क्रिज भएको छ, हेर्नुहोस् त, यता एकदमै चारवटा रोड गएको छ यताबाट, अनि स्मलर राउन्ड अबाउटबाट दुईवटा रोड गएको छ। अनि त्यसपछि यो जुन यो के अरे हाम्रो इन्डेक्स दिएको छ, यो फ्याक्ट्रीको सिम्बलहरू हो है। बट यहाँ चाहिँ के त भन्दाखेरि हाउसिङले रिप्लेस गरेको छ। टोटल फ्याक्ट्रिजहरू डिमोलिस गरेर हटाएर के त टोटली हाउसिङ र रेजिडेन्सियल एरिया बनाएको छ भनेर भन्न पाइयो। अनि अब रेजिडेन्सियल एरिया बनाइसकेपछि मान्छेहरू, त्यहाँ बस्ने मान्छेहरूलाई फिट हुने गरेर सप्सहरू, मेडिकल सेन्टरहरू, प्लेग्राउन्ड, स्कुल खुलेको छ। अनि फार्मल्यान्ड कता त रिप्लेस भएको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो ब्रिजको सिम्बल हो है। For those who have studied social in grade till grade 10, grade 10सम्म social पढ्नु भएको छ भने you must know this. रोडलाई चाहिँ ब्रिजले क्रस गरेर, होइन रोड होइन, रिभरलाई ब्रिजले क्रस गरेर त्यसको उतापट्टि पनि के बनाएको छ, हाउसिङ एरिया बनाएको छ है। सो क्रस गर्दाखेरि पनि हाउसिङ एरिया बनाएको छ। सो यो हो noticeable changes. First change this, अनि सेकेन्ड चेन्ज यो पुरै इन्डस्ट्रीहरूलाई हटाएर चाहिँ ऊ बनाएको छ, के अरे रेसिडेन्सियल एरिया बनाएको छ। अनि यसमा चाहिँ लाइक इन्फ्रास्ट्रक्चर्सहरू केही पनि थिएन फ्याक्ट्री बाहेक, तर यहाँ चाहिँ एड गरेको छ। यो तिनवटा पोइन्ट्सहरू हजुरले सेकेन्ड प्याराग्राफमा लेख्नुहुन्छ। अनि थर्ड र फोर्थ प्याराग्राफमा चाहिँ के गर्नुहुन्छ, यसलाई डिस्क्राइब गर्नुहुन्छ। Shall we see the answer everyone? Interact गर्नु ल, म उता हुन्छु, मैले देख्दैन, मैले आन्सर के अरे च्याट पनि देख्दैन, थम्सअप पनि देख्दैन।
यस।
सो एकजना चाहिँ कोअर्डिनेट चाहिँ गरिदिनु है, इन्ट्रेक्ट गर्नु है। ल, सो यसको आन्सर हेर्दाखेरि let us see the answer for this question. The maps illustrate and the maps है, किनकि दुईवटा म्याप दिएको छ। The maps illustrate an industrial zone, industrial एरियालाई industrial John भयो। इलस्ट्रेटको ठाउँमा डेमोन्स्ट्रेट लेखेको भए पनि हुन्थ्यो है। An industrial zone in Norbiton town currently and a proposed redevelopment scheme for the whole area. यसरी हामीले प्याराफ्रेज गऱ्यौँ है। अनि सेकेन्ड प्याराग्राफमा के गर्यौँ भन्दाखेरि Norbiton will become more residential, so the factories will be demolished to make way for new housing. Moreover, two new roads and a mini roundabout will be built along with new shops, a medical center and a school. मैले जे जे भनेको थिएँ त्यो तिनवटा पोइन्ट हामीले यहाँ मेन्सन गऱ्यौँ है। अनि थर्ड प्याराग्राफमा looking at the current layout, यहाँ चाहिँ के गरेको छ भन्दाखेरि प्याराग्राफ कसरी डिभाइड गरेको छ, किनकि as I told you paragraph divide गर्ने it's totally up to you, कसरी गर्नुहुन्छ सिस्टमेटिक वेमा गर्नु होला है। सो त्यो गर्दाखेरि मैले चाहिँ कसरी गरेको छु, करेन्ट सिनारियो हेर्दाखेरि कस्तो छ र रिडेभलप भइसकेपछि चाहिँ पछि कस्तो हुने चाहिँ प्लान छ भनेर मैले त्यसरी प्याराग्राफ डिभाइड गरेको छु। But you can do it differently as well है, जसरी गर्न सक्नुहुन्छ, जसरी प्रिफरेबल लाग्छ you can do.
Then looking at the current layout, a main road runs from east to west with a roundabout in the middle है। अहिले उ गर्दा अहिलेको लेआउट हेर्दाखेरि चाहिँ east to west, east to west भनेको एउटा यो रोड भयो है, इस्ट टु वेस्टको रोड है यो। Okay, east to west road run गरिरहेको छ with a roundabout in the middle which is surrounded by factories that extend to the east है। एक्सटेन्ड टु the east मतलब यहाँबाट स्टार्ट भएर इस्टसम्म नै एक्सटेन्ड भएको छ भनेर भनेको है। Sorry, okay, in the north farmland is situated over the river. रिभरको पारिपट्टि चाहिँ ओभर the river means रिभरको उता माथिपट्टि फार्मल्यान्ड चाहिँ सिचुएटेड छ भनेर भनेछ है। There are currently no houses and other facilities in this industrial zone. अहिले चाहिँ हाउसेसहरू पनि छैन र हाउसेससँग लाइक कनेक्ट भएर आउने अरू कनेक्ट भएर बिल्ड हुने अरू फेसिलिटिजहरू इन्फ्रास्ट्रक्चर्सहरू पनि छैन है। Regarding redevelopment, from the central roundabout a new road will extend north. From the central roundabout a new road will extend to the north है। यो रोडको कुरा गर्यो to the north and a bridge is to be constructed. Will be को is to be भनेको नि फ्युचर टेन्स हो है। सो will be भनेकै हो है। A bridge is to be constructed over the river with plans for new housing on the farmland है। यो जहाँ फार्मल्यान्ड थियो फार्मल्यान्डमा चाहिँ न्यू हाउसिङ पनि बन्ने प्लान छ भनेर भनेको यति डिस्क्राइब भयो है हाम्रो यहाँनिर part. Then who is this? कसले अनम्युट गर्नुभएको? हेलो, ओके, अनम्युट नगर्नु ल बिच बिचमा है। केही क्वेसन सोध्नु छ भने सोधिहाल्नु अनम्युट गरेर, बट त्यसरी अनम्युट गरेर नसोधिदिनु है। In addition, a road extending north west with housing and shops is earmarked for construction भनेर भनेको छ है। Road extending north west, north west यता यो डिरेक्सनमा, अनि हाउसिङहरू पनि र सप्सहरू भनेछ है। So is to be constructed. Next to the new mini roundabout a medical center will be built. Mini round अबाउटको साइडमा चाहिँ मेडिकल सेन्टर चाहिँ is to be built है। To the east, a school and playground are proposed with extra residential facilities. Notably, no factories are expected to remain in the plan. So यसरी हामीले म्यापलाई डिस्क्राइब गर्ने हो। यसमा पनि खासै गाह्रो पार्ट केही पनि छैन है, गाह्रो पार्ट खासै छैन। जस्ट जे दिएको छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, प्याराग्राफ डिभाइड स्मार्टली गर्ने, कसरी गर्नुहुन्छ। There is nothing call wrong and right in this. हजुरको आन्सर डिफ्रेन्ट हुनसक्छ, मेरो आन्सर डिफ्रेन्ट हुनसक्छ, राइट रङ भन्ने केही पनि छैन। It's just कस्तो भन्दाखेरि ग्रामेटिकली करेक्ट हुनु पऱ्यो आन्सर र यहाँ दिएको इन्फर्मेसनहरू मिसम्याच हुनु भएन, that's all है। सो राइट रङ भन्ने चाहिँ छैन। यति गरिसक्यो भने चाहिँ हजुरको यो वर्ड काउन्ट पनि पुगेको छ, अनि त्यसपछि लाइक के अरे वर्ड्सहरू पनि डिसेन्टली नै युज गरेको छ। सो यति लेख्नुभयो भने it will be enough for you. Okay, कसैलाई केही कन्फ्युजन यति गर्दा? Any one? Anand Ram, Ashish, Vivek, Ganesh, Harish, okay, Krisha, Lakshmiji, Narayanji,
छैन ma'am.
ठिक छ म्याम।
Nitaji,
हजुर म्याम, बुझ्दैछु।
okay, Ang, hello, Nishchal, everything's clear? Okay, thank you. Sachindraji,
Everything is clear, ma'am. It's okay.
okay, thank you है। Sandeepji,
बुझेको म्याम।
Okay, Saritaji, Saritaji, okay, Rajaji,
ठिक छ ma'am, it's fine.
Okay, Ujjanji,
Yes ma'am.
हजुर
हजुर म्याम, बुझेँ म्याम।
बुझ्नुभयो? ओके, हस् हस्, thank you. Okay, so अब नेक्स्ट एक दुईवटा क्वेसन छ, त्यो हेर्नु अनि हजुरलाई म लाइक के मेन फिचर्सहरू देख्नुहुन्छ, अलिकति लाइक नोटिसेबल चेन्जेसहरू देख्नुहुन्छ, म सोध्छु one by one, please answer है। ल, यो चाहिँ के हो भन्दाखेरि आइल्यान्डको म्याप दिएको छ है, बिफोर र आफ्टरको है। कुन डेट के केही पनि भनेको छैन, जस्ट आइल्यान्डको चाहिँ के दिएको छ, म्याप दिएको छ।
सो यसरी यसो हेर्दाखेरि you tail है, you guys tail. ल, म अब चाहिँ लास्टबाट सोध्छु है। उज्जनजी, what noticeable changes can you see in this?
Yes, ma'am.
एउटा मात्र ल।
म्याम, त्यहाँ यसमा चाहिँ रेस्टुरेन्ट एड भएको देखेको छु हजुर।
Okay, thank you. Next, मैले नै भन्नुपर्ने हो, एकैछिन ल, म हेर्छु। राजाजी, what you can see?
Ma'am, यसमा चाहिँ जे होस् भनौँ न त्यो, एक्सक्युज मी म्याम, सुन्दैछ म्याम?
Hello,
हेलो।
सुनिरहेछ? हजुर हजुर, भन्नु न, सुनिरहेको छु।
ओके, सो यसमा चाहिँ म्याम अर्को चेन्ज भनेको PIER लेखेको छ होइन म्याम, त्यही होइन र?
पायर, हजुर, हो, हजुर।
सो अलिकति हजुर, पायर त्यो चाहिँ एडिसनल कुरा चाहिँ त्यो छ।
ओके, सो
अनि अरू भनेको लाइक हटहरू, हट नै होइन र म्याम त्यो एकोमोडेसन हट?
अकोमोडेसन, हजुर हजुर, यस।
हजुर। हजुर।
ल, okay, thank you, thank you है।
okay.
So as you can see है, अकोमोडेसनको लागि हट्सहरू बनाइएको छ, अनि त्यसपछि रेस्टुरेन्ट खुलेको छ, रिसेप्सन एरिया बनाएको छ, अनि त्यसपछि फुटपाथहरूले चाहिँ यो चेन्ज नै हो है, एउटा देखिरहेको छ फुटपाथ, अनि भेहिकल ट्र्याक बनाएको छ। भेहिकल ट्र्याक एक्ज्याक्टली कहाँनिर छ, let me C है। ओके, रिसेप्सनलाई राउन्ड गरेको रहेछ है, यहाँनिर छ है, अनि त्यसपछि यहाँ पनि छ। अनि यो पायर भनेको यो चाहिँ के हो भनेर भन्दाखेरि not exactly bridge but like प्ल्याङ्कहरू राखेर अर समथिङ लाइक that, त्यो राखेर सी र ल्यान्डलाई चाहिँ कनेक्ट गर्ने एउटा पाथवे बनाएको छ है, यसलाई चाहिँ पायर भनेर भन्छ। अनि त्यसपछि अर्को एउटा चेन्ज भनेको चाहिँ पहिले चाहिँ यहाँ स्विम गर्न पाइँदो रहेनछ, हेर्नु है, बिचको मतलब कहीँ पनि स्विमिङको केही पनि देखाएको छैन, तर अहिले चाहिँ रेसिडेन्सियल एरिया बनाइसकेपछि फुटपाथले बिचसम्म चाहिँ उ गरेको छ, के अरे कनेक्ट गरेको छ। Then त्यहाँ चाहिँ हामी स्विमिङ गर्न पनि जान मिल्दो रहेछ आफ्टरमा है। यति चेन्जेसहरू देखेको छ। So I think you can take the screenshot, अनि यो चाहिँ भोलिको होमवर्क हुन्छ है हजुरहरूको, please do.
Excuse me ma'am.
हजुर भन्नुहोस् न, भन्नुहोस् न।
Okay ma'am. Okay.
अनि त्यहाँ बिफोरमा सी छ अनि आफ्टरमा फायर छ नि, त्यसमा पनि लेख्नु मिल्यो होइन?
होइन होइन, आइल्यान्ड भनिसकेपछि त यो के अरे वाटरले नै सराउन्ड गरेको बडी हो नि त होइन। सो यहाँनिर त्यो नलेखे पनि यो वाटर नै हो है, यो पुरै वाटर नै हो।
ए हुन्छ ma'am, thank you.
Okay, welcome. हजुर स्क्रिनसट लिनुभयो सबैजनाले? This is homework for you. Okay, next question है।
हजुर म्याम।
ल नेक्स्ट क्वेसन है, यो चाहिँ के छ भन्दाखेरि बुक स्टोर 2000को बुक स्टोर र अहिलेको चाहिँ कस्तो छ भनेर छ है। सो यसो हेर्दाखेरि के चेन्जेस देखिन्छ भन्दा जुन फिक्सनको सेक्सन रहेछ है, फिक्सनको सेक्सनलाई तिनवटा पार्ट, चारवटा पार्टमा डिभाइड गरेको छ। यहाँ जति फिक्सनको सेक्सन थियो त्यसलाई चारवटा पार्टमा डिभाइड गरेको छ, आर्ट, कुकरी, फिक्सन र नन फिक्सन गरेर है। अनि नन फिक्सन माथि सिफ्ट भएको छ, क्याफे एड गरेको रहेछ, अनि त्यसपछि अरू के छ यहाँ टेबल, यो हबिज, कुकरी र आर्टलाई चाहिँ हटाएर राउन्ड टेबल एड गरेको छ र सिटिङ, यो चेयर्सहरू हो है, सो सिटिङ राखेको छ। Yeah, that's all I guess. Anything else? त्यति नै गरेको छ जस्तो लाग्यो है मलाई है। So yeah, service text as it is. Yes please, who is this?
Ma'am, fiction भन्नाले चाहिँ के हो म्याम?
हजुर, फिक्सन भनेको
ओके म्याम, अर्को चाहिँ I think
हजुरको आवाज अड्केर आइरहेको छ, मैले केही बुझेन।
म्याम राजा।
ओके भन्नु न राजाजी, मैले हजुरको भोइस चाहिँ चिनेँ, मैले हजुरको भोइस अड्क्यो।
अर्को चाहिँ क्याफे पनि अर्को एड गरेर रहेछ म्याम।
हजुर हजुर, मैले सुनेन है। अनि यो हबिजको पुरै सेक्सन नै हटाएको छ है बुक स्टोरबाट, यो पनि we can.
Animals' body temperature changes continuously according to environment are
त्यो त चिसा नटेको छोरो।
cold-blooded animals or.
Lakshmiji, Rajaji, can you leave me a text? I think it's like a small island turning into tourist island. Okay. Rajaji, can you leave a text? मैले हजुरको भोइस नै बुझेन। अनि यो त्योभन्दा अगाडि एउटा क्वेसन आएको थियो, फिक्सन भनेको के हो भनेर भन्नुभएको थियो। फिक्सन भनेको चाहिँ इमेजिनेरी बुकहरू है, इमेजिनेसनमा बेस्ड, लाइक फिक्सन भनेको त्यो भयो, नन फिक्सन भनेको चाहिँ बेस्ड इन रियालिटी हो है। So that's the difference. अनि यहाँबाट हबिज हटाएको छ एउटा, त्यो भयो। अनि क्याफे खुलेको रहेछ, त्यो भयो। अनि त्यसपछि मैले भनिहालेँ टेबल र सिटिङ गराएको छ। अनि यो फिक्सनको एरियालाई चाहिँ चारवटा पार्टमा चाहिँ डिभाइड गरेको छ। आर्ट कुकरीलाई सिफ्ट गरेको छ, फिक्सन र नन फिक्सन यसरी डिभाइड गरेको छ। हबिज हटाएको छ। इन्ट्रान्स अलिकति तल सारेको हो I guess है, इन्ट्रान्स।
हो म्याम।
हो है, इन्ट्रान्स अलिकति तल सारेको छ। ओके, that's all है। सो यसलाई पनि डिस्क्राइब गर्नु होला। Take the screenshot, this is also homework for you. Second पिक्चरमा चाहिँ क्याफे एड गरेको कुरा भनेको म्याम। यस, क्याफे त भिजिबली नै छ, सो त्यो पनि भयो है। ओके, कसैलाई केही प्रब्लम छ भने unmute yourself and ask, नत्र I will move forward. Anyone केही छ भन्नुपर्ने? बोल्न अप्ठ्यारो लाग्छ भने टेक्स्ट।
छैन म्याम।
छैन है। Okay, Is it clear? यो क्लियर छ टेबल?
क्लियर नै छ।
हजुर म्याम, देखिरहेको छ, क्लियर नै छ।
क्लियर छ है। Okay, so this is called table chart है। अब चाहिँ हाम्रो डेटा केमा आयो? लाइनको बेसिसमा डेटा देख्यौँ हामीले, बारको बेसिसमा देख्यौँ, अनि त्यसपछि सर्कुलर फर्ममा देख्यौँ डेटा है। अब यो लास्ट क्वेसन टाइप चाहिँ के भयो भनेर भन्दाखेरि, मतलब last type of representation of data है। यो चाहिँ के भयो? टेबुलर फर्ममा डेटा दिएको छ है। सो यो चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो के अरे डिफ्रेन्ट अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ 2000देखि 2004सम्मको डेटा दिएको छ, 2000, 2001, 2, 3, 4 गरेर। अनि कन्ट्री चाहिँ नाइजेरिया, च्याड, कङ्गो ब्राजाभिल र कोत दी आइभोर भनेर भनेको छ है। सो यो चारवटा कन्ट्रिजमा, चारवटा नेसनमा चाहिँ ओइल प्रडक्सन इन ब्यारल्स है। सो कति कति भएको रहेछ ओइल प्रडक्सन कुन कुन इयरमा भनेर चाहिँ हामीलाई डेटा दिएको छ। हामीले के गर्नु पर्यो यसबाट पनि अब मेन लाइक नोटिसेबल अलिकति डेटा के छ हेर्दाखेरि यो चाहिँ छुट्यायो भने चाहिँ हाम्रो के त भन्दाखेरि यो समरी अर रिपोर्ट अलिकति इन्कम्प्लिट हुन्छ जस्तो के चाहिँ छ त्यो चाहिँ हामीले केमा लेख्छौँ? सेकेन्ड प्याराग्राफमा पहिला मेन्सन गर्छौँ। फर्स्ट प्याराग्राफ चाहिँ इट्स के भयो त भन्दाखेरि it is about paraphrasing. अनि सेकेन्ड प्याराग्राफमा त्यो लेख्छौँ, अनि थर्ड र फोर्थ प्याराग्राफमा we will discuss that है। सो यो चाहिँ के त भन्दाखेरि ब्यारल्समा है, यो प्रडक्सन चाहिँ ब्यारल्समा 2 million 100,000 10,000 100,000 million, yes, 2 million, 2 million 100K, 1 million 900K रहेछ नाइजेरियाको 2002मा। अनि यसरी दिएको छ है। ब्यारल्स भनेको थाहा छ है कि छैन?
थाहा छ, थाहा छ।
Who is this?
Unit हो नि म्याम।
हजुर, के भन्नुभएको?
म्याम युनिट होइन?
नो, युनिट होइन, यो राउन्डवाला बक्स हुँदैन तेल राख्ने, थाहा छ? वुडन पर्टिकुलरली, कि त मेटलको कि त वुडनको कि त काहीँ काहीँ प्लास्टिकको पनि हुन्छ।
हजुर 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 हजुर।
राउन्ड कन्टेनर है, युनिट होइन है। सो ब्यारल भनेको त्यो भयो। अनि हामीलाई चाहिँ अब के छ अलिकति नोटिस गर्नुपर्ने भन्दाखेरि सबभन्दा सुरुमा मैले जेरो देखिरहेको छु है। सो च्याडको चाहिँ के रहेछ भन्दाखेरि 2002सम्म प्रडक्सन नै रहेनछ, त्यसपछि चाहिँ अलिक इन्क्रिज नै भएको छ। 2003मा स्टार्ट भएको छ अनि एकदमै ड्रास्टिक नै इन्क्रिमेन्ट देखेको छ है। 50,000बाट 290K भएको छ। So this is first thing. अनि त्यसपछि for all the years Nigeria was the highest producer of oil भन्न सकिन्छ। अनि त्यसपछि कोत दी आइभोर चाहिँ लोएस्ट प्रडक्सन गर्दो रहेछ, त्यति भन्न सक्यो। अनि त्यसपछि सबैले 2 1 ओके फ्लक्चुएट है, इन्क्रिज डिक्रिज then increase, अनि त्यसपछि डिक्रिज then increase, अनि decrease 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 decrease. Okay, टोटल डिक्रिमेन्ट चाहिँ कङ्गो ब्राजाभिलले देखाएको रहेछ है, नत्र अरूको चाहिँ फ्लक्चुएटिङ र इन्क्रिमेन्ट नै देखिरहेको छ, बेसिकली इन्क्रिमेन्ट नै देखिरहेको छ है फर्स्ट रेकर्डेड इयर र लास्ट रेकर्डेड इयरमा देख्दाखेरि। So any confusions anyone? यति हो हामीले थाहा पाउनु पर्ने इन्फर्मेसन। अब यहीको बेसिसमा चाहिँ we need to describe है। So the table compares the oil production in four different African countries, Nigeria, Chad, Congo Brazzaville and Cote d'Ivoire है। अनि फ्रम 2000 to 2004 यो हामीले प्याराफ्रेजिङ गऱ्यौँ है। Then overall it can be seen that Nigeria registered the highest oil production in all the years. Also, while the oil production in Chad and Cote d'Ivoire increased. यो पनि जस्ट एउटा इयरमा चाहिँ डिक्रिज भएर इन्क्रिज नै भएको छ, सो यो इन्क्रिज भयो भनेर भनिदिएको। And then it increase, it fell in Congo Brazzaville and fluctuated in Nigeria. नाइजेरियामा चाहिँ फ्लक्चुएसन देखाइरहेको छ। खासमा यसलाई पनि इफ यसलाई फ्लक्चुएसन भन्न मिल्छ भनेपछि यसलाई पनि मिल्नुपर्ने हो, तर यो चाहिँ इनिसियल इयरमै थोरै घटेर चाहिँ यसको इफ हजुरहरूले के भनौँ भन्दाखेरि एउटा बार ग्राफ बनाउनु भयो भने यो खासै डिक्रिज भएको देखिँदैन है। सो त्यो भएर चाहिँ देखाएको हो, यहाँ चाहिँ इन्क्रिज इन्क्रिज अनि डिक्रिज भएर फेरि इन्क्रिज भएको देखाउँछ। सो त्यही भएर चाहिँ यसलाई फ्लक्चुएट भनेर भनेको। हजुरहरूले दुईवटालाई फ्लक्चुएट भन्न पनि पाउनुहुने भयो है, नो वरिज त्यसमा। There was no oil production in Chad from, yes exactly जे जे हामीले भनेको छ त्यो डिस्क्राइब गरेको छ। You can take the screenshot and see for the reference आन्सरको लागि क्वेसनको पनि लिँदा भयो अनि आन्सरको पनि लिनु है। सो मैले धेरै डिस्क्राइब गरेन किनकि सिमिलर क्वेसन टाइप हो, let's not waste time भनेर मात्र। If time चाहिन्छ लिउँ भनेर भन्नुहुन्छ भने I will है। सो नत्र भने चाहिँ अगाडि नै बढौँ होला। के छ
म्याम? त्यो एन्सर एकचोटि देखाइदिनुहोस् न।
ल
ओके भयो ma'am, thank you.
Okay welcome. ल यो चाहिँ नेक्स्ट क्वेसन है। यसमा चाहिँ के भनेको छ भनेर भन्दाखेरि 6 industries manufacturing, retail, health care, construction, education र टुरिज्ममा चाहिँ वर्कफोर्स कति इम्प्लोइ भएको रहेछ 1989 र 2009मा भनेर भनेको छ है। कतिजना चाहिँ इम्प्लोइ भएको छ भनेर भनेको छ। सो म्यानुफ्याक्चरिङ अनि 1989को कुरा गर्दाखेरि चाहिँ सबभन्दा हाइएस्ट इम्प्लोइमेन्ट चाहिँ कहाँ भएको रहेछ? 1989मा म्यानुफ्याक्चरिङमा, 2009मा चाहिँ हेल्थ केयरमा भएको छ है। अनि लिस्टको कुरा गर्दाखेरि लिस्ट चाहिँ कहाँ भएको छ भनेर भन्दा हाम्रो टुरिज्ममा चाहिँ 1989मा, यस 1989मा लिस्ट छ।
टुरिज्ममा 99।
अनि त्यसपछि हाम्रो 2009मा पनि टुरिज्ममै लिस्ट छ। Is it? यस है। सो के भन्न पायो भनेर भन्दाखेरि हेल्थ केयर डिसेन्ट नै छ है। यो पनि घटेको छ, यो बढेको छ। हेर्नु है, म्यानुफ्याक्चरिङमा घटेको छ, रिटेलमा पनि घटेको छ, हेल्थ केयरमा बढेको छ, कन्स्ट्रक्सनमा बढेको छ, अरू सबैमा बढेको रहेछ है। सो दुईवटा म्यानुफ्याक्चरिङ र रिटेलमा चाहिँ घटेको छ पर्सेन्टेज अफ इम्प्लोइमेन्ट है, बट अरू चारवटा फ्याकल्टी अरू एरिया भनौँ यसमा चाहिँ के भएको छ भन्दाखेरि इन्क्रिज भएको छ। अब यति लिएर you can है, यति गर्नुभयो भने एउटा चाहिँ हाइएस्टको कुरा गर्नु एउटा पोइन्ट, एउटा लोएस्टको कुरा गर्नु ओभरअलमा है। अनि अर्को चाहिँ के त भनेर भन्दाखेरि इन्क्रिज र डिक्रिज कुन कुन उसले देखाइरहेको छ त्यो भनिदिनु अनि मजाले डिस्क्राइब गरिदिनु। डिस्क्राइब गर्दाखेरि 1989लाई एउटामा राखेर 2009लाई एउटामा राख्दा पनि भयो, अर तिनवटा तिनवटा गरेर मतलब कि यो जुन हाम्रो डिक्रिज भएकोलाई एउटामा राखेर दुइटै यो सबैलाई यो पर्टिकुलरली यो चारवटालाई चाहिँ एउटामा राखेर चाहिँ डिस्क्राइब गर्न सक्नुहुन्छ। एउटा एउटा भनेको मैले प्याराग्राफको कुरा गरिरहेको छु है। Clear everyone?
अनि कि म्याम?
Yes ma'am.
हजुर भन्नुहोस् न।
यो 2009मा एजुकेसन र टुरिज्मको सिमिलर छ भनेर नि देख्नु मिल्छ हो, सिमिलर सिमिलर नै छ नि त।
खै हो, हजुरले कसरी टेबल हेर्नुहुन्छ र मैले कसरी टेबल हेर्छु it totally like भ्यारी है, भ्यारी गर्छ यो कुरा। हजुरले जसरी देख्नुहुन्छ मैले त्यसरी नदेख्न सक्छु, मैले जसरी देख्छु हजुरले नदेख्न सक्नुहुन्छ। सो रङ राइट भन्ने केही पनि हुँदैन, जस्ट जे देख्नुहुन्छ हजुरलाई जे नोटिसेबल लाग्छ लेख्न पाउनुहुने भयो है। You can.
हुन्छ ma'am.
Okay, thank you. यो।
यो पनि होमवर्क गर्ने है, यो पनि गर्नु होला सबैजनाले स्क्रिनसट। Next question.
Ma'am.
हजुर।
म बाहिर गएको थिएँ कि त्यो अघिको वाला पर्सेन्टेजमै देखाउने हो, मैले सुन्दै सुनिनँ।
कुन पर्सेन्ट, कुन यो?
अँ, यो वाला।
अँ, पर्सेन्टेजमै।
त्यही म बाहिर गएँ कि मैले यो मजाले सुन्नै पाइनँ क्या, त्यही भएर।
यस है, ओके। सो मैले के भनेको भन्दाखेरि 1989मा चाहिँ हाइएस्ट हाम्रो म्यानुफ्याक्चरिङमा रहेछ इम्प्लोइमेन्ट है, वर्कफोर्स इम्प्लोइड चाहिँ पर्सेन्टेज हाइएस्ट चाहिँ म्यानुफ्याक्चरिङमा, अनि 2009मा चाहिँ हाइएस्ट केमा छ त हेल्थ केयरमा छ भनेर भने एउटा क्वेसन है। अनि लिस्टको कुरा गर्दाखेरि दुइटै इयरमा टुरिज्ममा छ, अनि त्यसपछि म्यानुफ्याक्चरिङ रिटेलमा चाहिँ डिक्रिज भएको छ बाई कति, यो 20-30 इयर्सको ग्याप हो, 89 99 होइन 20 इयर्सको ग्याप है। 20 इयर्सको ग्यापमा के भएको रहेछ, म्यानुफ्याक्चरिङ रिटेलमा चाहिँ घटेको छ, अरू सबैमा चाहिँ बढेको छ भनेर भनिदिने है। डन?
Okay ma'am.
Okay, so यो चाहिँ हाम्रो नेक्स्ट क्वेसन भयो है। डोर लेखेको रहेछ, यो 4 हो, 4 कन्ट्रिजमा चाहिँ सोसियल र इकोनोमिक इन्डिकेटर्सहरू देखाएको छ है, life expectancy, annual income per person, अनि त्यसपछि daily calorie supply per person, अनि एडल्ट लिट्रेसी रेट भनेर भनेको छ है। सो क्यानाडामा के छ, जापानमा के छ, पेरुमा के छ, जायरमा के छ, यो चारवटा चाहिँ हामीले के गर्नु पर्यो, यो डेटाहरू दिएको छ हामीलाई चारवटा क्याटेगोरीमा चारवटा कन्ट्रिजको दिएको छ है, युनाइटेड नेसनको रहेछ। ओके, सो के छ noticeable change? Anyone would like to volunteer?
जापानमा धेरै छ एनुअल इन्कम पर रेट, अनि थोरै चाहिँ जारीमा छ।
ओके, लिस्ट चाहिँ यसमा
ए होइन, एडल्ट लिट्रेसी रहेछ जारी।
को बोलिराख्नु भएको हो?
हजुर निता।
ओके,
अनि फेरि क्यानाडा र जापानमा पनि इक्वल छ adult literacy rate.
Adult literacy rate, okay, 1999, yes, this is one of the noticeable change है। अनि त्यसपछि के अरे हाम्रो हाइएस्ट चाहिँ एनुअल इन्कम पर पर्सन चाहिँ जापानमा रहेछ। लाइफ एक्सपेक्टेन्सी हाम्रो सबभन्दा हाइएस्ट कहाँ रहेछ, जापानमै रहेछ। ओके, सबै कुरा जापानमै छ होला हाइएस्ट।
होइन होला म्याम, क्यानाडामा छ नि।
ए ओके ओके, क्यानाडामा रहेछ daily calorie supply per person है। त्यो तिनवटा क्याटेगोरीमा चाहिँ जापानमा रहेछ हाइएस्ट भनेर भन्न पाइयो है। र एउटा कुरा के मेन्सन गर्न छुटाउनु भएन त्यति भनिराख्दाखेरि भन्दा क्यानाडा र जापानमा चाहिँ एडल्ट लिट्रेसी रेट चाहिँ इक्वल छ भनेर चाहिँ भन्न छुटाउनु भएन है, यो भयो। अनि त्यसपछि
त्यो तिनवटा कुरा एकैचोटि इन्क्लुड गरेर भन्दा हुन्छ?
के कुरा म्याम?
लाइक यो एनुअल इन्कम अनि लाइफ एक्सपेक्टेन्सी हो, योहरू चाहिँ एकैचोटि इन्क्लुड गरेर भन्दा हुन्छ जापानको एक्सप्लेन गर्दा?
कसरी भन्नुभएको मैले बुझेन।
भन्नाले अब त्यो एक्सप्लेन गर्दाखेरि क्या यो जापानकोलाई चाहिँ यो तिनवटा एकैचोटि इन्क्लुड गरेर भन्ने कि लाइक छुट्टै छुट्टै भन्ने भन्न खोजेको क्या?
एकैपटक भन्ने, हाइएस्ट के अरे तिनटै क्याटेगोरीमा हाइएस्ट छ भनेर भन्ने। अनि त्यसपछि अर्को चाहिँ त्यतिखेर त्यो भन्दाखेरि चाहिँ यो क्यानाडाको एडल्ट लिट्रेसी रेट चाहिँ नछुटाउने भनेर भनेको कि मैले
ओके ओके।
है। सो त्यो भयो है। अनि त्यसपछि हाम्रो annual income per person list चाहिँ कहाँ कहाँ छ भनेर भन्दाखेरि ड्रायरमा चाहिँ लिस्ट छ, अनि त्यसपछि लाइफ एक्सपेक्टेन्सी हाम्रो लिस्ट ड्रायरमै छ। ओके, लिस्ट चाहिँ सबै नै यस सबै जायरमै छ है, सबै कुराको लिस्ट चाहिँ त्यसमै रहेछ भनेर भन्न पायो। एउटा चाहिँ एकदमै लाइक मेन पोइन्ट चाहिँ यो चाहिँ नछुटाउनु है, सबै कुराको लिस्ट चाहिँ कहाँ छ, चारवटा क्याटेगोरीको लिस्ट अकाउन्ट अर नम्बर चाहिँ हाम्रो जारमा छ भनेर भन्नु पर्यो। अनि त्यसपछि हाइएस्ट चाहिँ, सरी हाइएस्ट चाहिँ जापानमा चाहिँ तिनवटा क्याटेगोरीमा है, तिनवटा क्याटेगोरीमा जारमा छ भनेर भन्ने, अनि एउटा क्याटेगोरीमा चाहिँ हाइएस्ट कहाँ छ, क्यानाडामा छ भनेर यो कुरालाई चाहिँ मेन्सन गर्न नछुटाउने।
है। यति गर्नुभयो भने हजुरको ओभरअलवाला सेकेन्ड प्याराग्राफ कम्प्लिट हुन्छ। Then third र फोर्थ त एज you like, जसरी डिस्क्राइब गर्नुहुन्छ, it's up to you. Okay, any confusion anyone?
छैन म्याम।
छैन है। ल, यो अर्को क्वेसन। यो अडल्ट्स मेन र वुमेनको कुरा छ नि, यो चाहिँ अडल्ट क्याटेगोरीको भयो। चिल्ड्रेन बोइज र गर्ल्स भनेको चाहिँ यो चाहिँ चिल्ड्रेन क्याटेगोरीको भयो है। यो सबै है चिल्ड्रेनको ओभरअल पनि दिएको छ अनि चिल्ड्रेनलाई चाहिँ डिभाइड गरेर बोइज र गर्ल्स पनि दिएको छ, किनकि चिल्ड्रेनमा बोइज र गर्ल्स बाहेक अरू पनि पढ्न सक्छन्। 11 2026 है। सो मैले चाहिँ त्यसरी बुझाइरहेको छु, though the data is from 1998 है, त्यही भए पनि एभरेज निकालेको भनेर हेर्नुहुन्छ भने कुनै कुनै उसमा मिलिरहेको छैन कि एभरेज हो कि भनेर भन्दाखेरि कुनै कुनैमा मिलिरहेको छैन। सो मेबी त्यो चाहिँ डेटा होला भनेर चाहिँ I'm assuming है। सो मेन वुमेनको पनि दिएको छ, यो एडल्ट क्याटेगोरीको भयो तिनवटै है, यो तलको चाहिँ चाइल्ड क्याटेगोरीको भयो। सो यसो झ्याप्पै हेर्दाखेरि चाहिँ के देखिरहेको छ भनेर भन्दाखेरि यो के हो पहिले है, इन्कम चाहिँ एडल्ट र चिल्ड्रेनले चाहिँ इन्कम कुन कुन क्याटेगोरीमा कति कति स्पेन्ड गर्दो रहेछ भनेर भनेको छ। चारवटा category food, electronic equipment, music र भिडियोजमा भनेको छ। सो अडल्ट क्याटेगोरीले चाहिँ सबभन्दा धेरै चाहिँ केमा गर्दो रहेछ, फुडमा गर्दो रहेछ, वाइल चिल्ड्रेन क्याटेगोरीले चाहिँ सबभन्दा धेरै म्युजिकमा गर्दो रहेछ। Can we say this?
Yes ma'am.
है, यो भन्न पायो। अनि त्यसपछि एउटा चाहिँ एकदमै नोटिस गरेर राख्ने चाहिँ यहाँ 5 5 5 देखिरहेको छु मैले है। सो यो के हो भनेर हेर्दाखेरि म्युजिकमा चाहिँ अडल्ट क्याटेगोरीको सबैको पर्सेन्टेज सेम रहेछ, we can say that है। अनि त्यसपछि यसरी हेर्दाखेरि सबभन्दा लिस्ट स्पेन्ड चाहिँ दुइटै क्याटेगोरीले है, दुइटैले कहाँ गर्दो रहेछ, दुइटैले होइन, यसले अडल्टहरूले चाहिँ भिडियोजमा गर्दो रहेछ, अनि त्यसपछि चिल्ड्रेनहरूले चाहिँ कहाँ गर्दो रहेछ, फुडमा गर्दो रहेछ। हेर्नु है, can we say this?
Yes ma'am.
एकैछिन ल, we can है। सो हाइएस्ट एडल्टको यता, हाइएस्ट चिल्ड्रेनको यता, लोएस्ट एडल्टको यता, लोएस्ट चिल्ड्रेनको यता, अनि यो तिनवटा चाहिँ सेम पर्सेन्टेज छ। यो यति पोइन्ट भएपछि ओभरअलवाला सेक्सन सक्यो है। अनि त्यसपछि अब थर्ड र fourth paragraph describe as you like. Okay, is it okay? Screenshot लिनु है, होमवर्क हो है, मैले आन्सर देखाइरहेको छैन जसको, त्यो चाहिँ होमवर्क हो।
म्याम फेरि भनिदिनु अरे।
कसलाई, को हो?
लक्ष्मी म्यामलाई।
Lakshmi ma'am, okay ma'am. So यो चाहिँ के हो भनेर भन्दाखेरि अडल्ट र चिल्ड्रेनको चाहिँ यो दुईवटा क्याटेगोरी जुन छ, यो तिनवटा क्याटेगोरी अडल्टभित्र पर्यो, यो तिनवटा क्याटेगोरी चाहिँ चिल्ड्रेनभित्र पर्यो है। उनीहरूले चाहिँ फुड, इलेक्ट्रोनिक इक्विपमेन्ट, म्युजिक र भिडियोजमा चाहिँ कति कति percentage of the income spend गर्दो रहेछ भनेर भनेको छ इन the UK, कुन इयरमा त 1998मा है। सो मैले चाहिँ ओभरअलवाला सेक्सनको लागि मैले भनिदिरहेको छु मेन पोइन्ट्सहरू है। सो अडल्टहरूले चाहिँ सबभन्दा धेरै स्पेन्ड फुडमा गर्दो रहेछ, वाइल चिल्ड्रेनहरूले चाहिँ सबभन्दा धेरै स्पेन्ड कहाँ गर्दो रहेछ, म्युजिकमा गर्दो रहेछ। सिमिलरली अडल्टहरूले सबभन्दा लिस्ट स्पेन्ड चाहिँ कहाँ गर्दो रहेछ, भिडियोजमा गर्दो रहेछ, वाइल चिल्ड्रेनहरूले चाहिँ कहाँ गर्दो रहेछ, फुडमा गर्दो रहेछ। यो भयो दुईवटा पोइन्ट। अनि अर्को पोइन्ट चाहिँ के भनेर भन्दाखेरि म्युजिकमा चाहिँ अडल्टहरूले सिमिलर पर्सेन्टेज, तिनटै क्याटेगोरीको अडल्ट छ है, सो तिनवटै उसले के गर्दो रहेछ, सिमिलर पर्सेन्टेज चाहिँ स्पेन्ड गर्दो रहेछ, सेम पर्सेन्टेज चाहिँ स्पेन्ड गर्दो रहेछ भनेर भन्न पायो। यति भनेको मैले है, बुझ्नुभयो लक्ष्मीजी? ओके, ल यो टेबुलर डाटा सक्यो है। अब यो सकिसकेपछि अब हामीसँग लास्ट एउटा क्वेसन टाइप छ, which is mixed chart. धेरै हुन्छ कि गर्ने, के गर्ने भन्नुहोस् त, कि यति प्र्याक्टिस गर्नुहुन्छ आजलाई?
धेरै नै भयो होला म्याम, ओभरडोज नै हुन्छ फेरि।
है। त्यही त, 6-7वटा क्वेसन्सहरू भइसक्यो। यति चाहिँ प्र्याक्टिस गरेर मलाई किन कसैले पनि लेखेर आन्सर्सहरू पठाइराख्नु भएको छैन? मैले निताजीको चाहिँ देखिरहेको छु। निताजी, मैले हजुरलाई नै हो आज लाइक आन्सर्स राम्रो छ भनेर भनेको।
हजुर म्याम।
ओके, सो निताजीले पठाइराख्नु भएको थियो अनि अर्को एक दुईजनाले मात्र पठाइराख्नु भएको थियो। मलाई होमवर्क आइरहेको छैन है, प्र्याक्टिस नगरेपछि it's Your loss, हजुरहरूकै लस हो। मैले क्वेसन प्रोभाइड गरिदिरहेको छु, आन्सरको स्याम्पल प्रोभाइड गरिदिरहेको छु। सो प्लिज do that, अलिकति टाइम निकालेर गरेर मलाई पठाउनु होला। सो आज पनि दुईवटा के अरे म्याप डायग्राम र टेबलको सायद 6वटा क्वेसन भयो होला होमवर्क, यो गरेर मलाई पठाइदिनु होला, म चेक गरेर पठाउँछु है। सो कसैलाई केही क्वेसन? एनी वान?
म्याम, राइटिङको सेक्सन 1मा चाहिँ यो सबै क्वेसन आउँछ हो?
होइन नि, एउटा एउटा क्वेसन आउने हो नि, यो त यसमध्ये जुन पनि आउन सक्छ भनेको।
ए, एउटा चाहिँ आउने हो?
हजुर हजुर, यति धेरै कसरी लेख्नु, यति धेरै?
त्यही सोच्दै थिएँ हो।
1 आवरको राइटिङ हुन्छ। हजुर राइटिङको स्टार्टिङदेखि हुनुहुन्छ होइन?
होइन, अलिकति बिचमा आएको थियो नि, त्यही भएर हो।
ए ओके, सो राइटिङमा चाहिँ टास्क 1को एउटा क्वेसन, टास्क 2को एउटा क्वेसन हुन्छ है। अनि त्यो क्वेसन मध्ये अब एउटा मात्र क्वेसन टाइप भयो भने त it will be very easy crack गर्नुको लागि। त्यही भएर चाहिँ के छ भन्दाखेरि भेराइटिज अफ क्वेसन टाइप छ, अनि त्यसमध्ये चाहिँ एउटा आउने हो है। टास्क 2को पनि एउटा आउँछ, टास्क 1को पनि एउटा आउँछ। ओभरअल टाइम हजुरको 1 आवर हुन्छ, 1 आवरभित्र हजुरले गरिसक्नुपर्छ। टास्क 1 अराउन्ड 20 मिनट्समा, टास्क 2 अराउन्ड 40 मिनट्समा है। यसको वर्ड काउन्ट चाहिँ के भयो त भनेर भन्दाखेरि 150 वर्ड काउन्ट टास्क 1को, 250 वर्ड काउन्ट चाहिँ टास्क 2को है। सो भोलि हामी चाहिँ के अरे टास्क 1 सक्छौँ अनि टास्क 2को ओभरभ्यू मात्र लिएर चाहिँ भोलि क्लास एन्ड गर्छौँ। त्यसपछि पर्सिदेखि सर र हाम्रो के जान्छ त टास्क 2 अगाडि बढ्छ है। यस श्री राजाजी, you were raising your hand. Hello sir. आज मेरो इन्टरनेट
म्याम, आज चाहिँ मेरो म्याम इन्टरनेट
हजुरको भोइस एकदम कटेर आइरहेको छ, एकदमै स्लो छ जस्तो लाग्यो। केही क्वेसन छ भने मलाई टेक्स्ट गर्नु है। एनिवान एल्स के छ सोध्नुपर्ने? अनुषा, निताजी, लक्ष्मीजी, उज्जनजी, हरिशजी, नारायणजी, राजाजी, आङ एन्ड then.